देबेन्द्र लिम्बुको छोरी है।
हजुर।
बाबालाई चाहिँ के भएको?
बाबालाई।
उपाय अब छैन, भएको जति सबै सके। आफन्तजनहरूले त सहयोग पनि गर्नुभयो, तर पनि अब भएन। नभएको कारण चाहिँ अब दुईटा छोरीहरू छ, बालकै छ छोरीहरू पनि।
पैसा सकियो 40-50 लाख, अनि दिल्ली लानु काठमाडौँ लानु अरे। अब त्यो पहिला नै त्यति पैसा सकिनुभन्दा अगाडि नै फल्ना ठाउँमा लानु, दिल्ली लानु अथवा चाहिँ काठमाडौँ लानु, यहाँ उपचार सम्भव छैन भनिदिएको भए सायद त्यो पैसाले उहाँ देबेन्द्र लिम्बु हुनुहुन्छ, उहाँको चाहिँ केही कभर हुन्थ्यो होला, उपचार हुन्थ्यो होला। तर अब अहिले यस्तो यस्तो अप्ठ्यारो घडी आइदियो कि उहाँले आफ्नो श्रीमतीले चाहिँ देबेन्द्र लिम्बुको श्रीमतीले यहाँ यसरी स्याहारिरहेको दृश्य तपाईँहरूमाझ देख्दै गर्दा उहाँसँग न अहिले एक रुपियाँ पैसा छ, भएभरको सकियो, आफन्त नातागोताले पनि सहयोग गरे अनि त्यो पैसाहरू पनि सकियो। अब अहिले कि त काठमाडौँ लानु कि त दिल्ली लानु भनेर अस्पतालले रिफर गरेछ। अब लैजाओस् कसरी? र नेपालको यो यस्तो दुःख लाग्दो कुराहरू चाहिँ सायद भोलि तपाईँ हाम्रो पनि पर्न सक्छ होला। अब यहाँ आफ्नै दिदीले आफ्नै भाइ नचिनेको अवस्था छ यहाँ।
ए उयो होइन।
हेलो अनि दर्शक नमस्ते, मैले चाहिँ घरभित्रबाट आज भिडियो सुरु गरेको। विशेष चाहिँ हामी धनकुटा लाग्न लागेको विशेष काम छ। यहाँ चाहिँ मेरो छोरी, त्यो अर्को चाहिँ को हो, यो मान्छे को होला? अनि छोलु बाई बाई गरिदियो, बाई बाई गरिदियो, बाई बाई। मेरो चस्मा तान्दैछ। ल यो चाहिँ विशेष हाम्रो हिरोलाई स्कुलमा म चाहिँ अब लागेको धनकुटातिर।
लु बाई गर्नु।
किन लागेको भन्नुहुन्छ भने त्यहाँ विशेष काम छ, त्यहीँ पुगेर भनौँला। गाडी चाहिँ भाइले निकालिसकेछ। ल मेरो छोरो पढ्ने यो छोरोको लागि, ल हाम्रो हिरोको लागि। हजुर हजुर, नाम लेखेछ लेजिया। ल भाइ गाडी घुमाऊ। ल घाम चाहिँ मर्ने गरी लागिरहेछ छोरोको स्कुलमा, तैपनि यहाँ खाजा लिएर चाहिँ आएको, रातो रातो टाइपको आएको रहेछ। यो चाहिँ निकै भाइरल ठाउँ हो। अनि यतापट्टिको यो पुल देखिराख्नु भएको छ, यो लामो पुल। यहाँ चाहिँ धेरै चाहिँ टिकटकहरू बनाउनेहरू आउँछन् होइन। केराबारी बजार, यो पुल निकै राम्रो सिन छ यहाँनिर। प्रायः मान्छे यहाँ टिकटक बनाउने के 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 बनाउन आउँछ। पारिपट्टिको चाहिँ केराबारी बजार हो क्या। यो सिरुहरू अहिले चाहिँ छैन फुलेको, अनि त्यतिखेर चाहिँ यो सिरुहरू फुल्दाखेरि यति धेरै यति धेरै चाहिँ यहाँनिर मान्छे टिकटक बनाउनेहरू आउँछन्। मान्छे त्यति बेला बजारै लाग्छ क्या सिरु फुलेको समयमा। त्यो धरानमा पनि यस्तो गर्मी हुन्छ है यहाँनिर।
के खान्छ त
अनि साउनी जस्तो मान्छे सुतेर बसेर हुन्छ, पकाउनु पर्छ, खुवाउनु पर्छ, के हो यस्तो?
यस्तै हो अहिले सबै नदेखाउनु है।
सबै नदेखाउनु अरे, यी सबै देख्यो यी। अझ यहाँ मुनि मुनि पनि देखाउँछ, यी बोराहरू पनि देखाए यता यता।
अहिले त्यस्तो बोराहरू नदेखाउनु त।
कस्तो मान्छे हौ। ल खाजा के दिनुहुन्छ त अब?
के खाने?
तपाईँले जे दिनुहुन्छ त्यही खाने हो।
अब मेरोमा त त्यही चाउमिन त छ, थुक्पा त छ।
ए हो, यो मान्छेलाई चिनेको? चिन्छै चिन्दैन है अब।
चिन्यो उसलाई चाहिँ उयो होइन प्रकाशे होइन।
कसलाई हो? अझै प्रकाश अरे। अब यहाँ हेर्नु, आफ्नै दिदीले आफ्नै भाइ नचिनेको अवस्था छ यहाँ।
ए उयो होइन त, छ्यामसाइलीको छोरा कान्छा होइन त?
अँ, अनि उसको नाम प्रकाश हो त?
उसको नाम के पो त? नाम के पो? ए पारस। अनि झन्डै त भेटेँ के पो अरे
ए प्रकाश अरे, प्रकाशको चाहिँ भाइ हो कि। ल आज दिदीले के खुवाउनु आँट्नुभयो, जे खुवाउनुहुन्छ त्यही खाने हो।
अहिले यस्तो बोराहरू नदेखाउनु है।
ए हेर्नु न, यहाँ पकाउने हाम्रो बिचरा हाम्रो दिदीको
बिचरा होइन।
यस्तो छ। ल के दिने दिदी, के दिने? मा कसम धरानमा पनि के साह्रो गर्मी हो हट तेरिके। ल ठिकै छ, हामी धरानको गर्मी चिचल्दै लाग्छौँ। ऐ पछाडि ठोकिन्छ है। त्यो गर्मी ठाउँबाट ठ्याक्कै यो चिसो ठाउँमा आउँदाखेरि चाहिँ कस्तो हुन्छ भने एकदम त्यो स्वर्गमा आइपुगे जस्तो फिल हुँदो रहेछ क्या। ठ्याक्कै म चाहिँ यो भेलेटारको चिसो ठाउँमा आइपुगेपछि यस्तो फिल भइरहेछ कि वा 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 टाइपको फिल भइरहेछ क्या एकदमै। यो पर्दा सर्दा टाँगेर के गरेर झिलिमिली बनाएको रहेछ। जस चिसो ठाउँमा आइपुग्यो, मस्त भइरहेछ। अब यहाँदेखि मूलघाट झर्दा फेरि उही गर्मी भइहाल्छ, अनि माथि धनकुटातिर चाहिँ अलिक शीतल होला। जस एकदम आनन्द फिल भइरहेछ क्या, आनन्द के त्यो मा कसम भनिन्छ नि, त्यो स्वर्गमै पुगेको फिल भइरहेछ क्या। जतिसुकै आनन्द फिल भए पनि के गर्नु, बाटो लाग्नै पर्यो। धनकुटाको ताङफुवा भन्ने गाउँ, त्यहाँ चाहिँ विशेष जानुको एउटा मुख्य कारण छ, सायद तपाईँले थाहा पनि पाइसक्नुभयो होला। अब हामी यहाँदेखि लाग्छौँ ओह्रालो, त्यसपछि लाग्छौँ उकालो। जस पहाड आएपछि छुट्टै मजा आउने क्या। अनि यो चाहिँ ठ्याक्कै यो भेलेटारदेखि मुनतिरको। अनि यहाँनिर चाहिँ पहिला पहिला चाहिँ क्या साँच्ची भन्नुपर्दा हामी यहाँ पिसाब पिसाब गर्ने ठाउँ हो, जङ्गल थियो। तर अहिले चाहिँ यस्तो दामी यहाँनिर चाहिँ होटल खोलेछ, खुसी लाग्यो। अनि त्यसपछि चाहिँ यो होटलमा एकचोटि कफी सफी पाउँछ पाउँदैन भनेर जानु पऱ्यो क्या। यस्तो दामी welcome भनेर लेखेर रहेछ।
एकान्तै भए पनि यस्तो दामी बनाएको रहेछ यहाँनिर चाहिँ है। यहाँ माथि माथि सजावटहरू, आमामा यो रुख अनि कस्तो दामी बनाएको रहेछ। जस कफी खाने निर्णय गरियो। यस्तो ठाउँमा बसेर चाहिँ कफी खाँदा मजा आउँछ क्या। बस्ने ठाउँ चाहिँ यता अरे यहाँनिर यो के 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 झुन्ड्याएको छ तारमा, राम्रो बनाएको रहेछ एकदम। बस्ने ठाउँहरू पनि पुरै अर्ग्यानिक बनाएको रहेछ क्या। हेर ठक्क यसरी राखेर अनि यहाँ तलको भ्यू हेर्दै चट्ट यसरी बसेर यहाँ चाहिँ खानुपर्ने ठाउँ जस राम्रो बनाएको रहेछ। यो चाहिँ ठ्याक्कै भेलाटारदेखि मुनि लागिसकेपछि यो सिमसुवा भन्ने ठाउँदेखि अलिकति मासतिर यो अलिकति टर्निङ पर्छ। अहिलेको नयाँ बनाएको रहेछ। यस अलिकति यो डाँडा डाँडा टाइपको थियो पहिला चाहिँ, यहाँनिर त्यस्तो यो थिएन, जङ्गल मात्रै थियो। तर अहिले यतिको पसल खोलेपछि जस दिमाग चाहिँ सही ठाउँमा लगाएछ, खुसी लाग्यो। कफी खानु पऱ्यो, अब कस्तो हुन्छ यहाँ हेरौँ है त। फाइनली शान्त ठाउँमा चट्ट कफी खाँदाखेरि बेग्लै मजा आउँदो रहेछ क्या। चट्ट कफी खाइयो, फेरि गाडीभित्र बसियो, लाग्दैछौँ, निन्द्रा सिन्द्रा उडाइयो, अब माथि पुग्छौँ। धेरैलाई थाहा छ होला यो कुन ठाउँ हो भनेर भनिराख्नु पर्दैन। यो चाहिँ धनकुटा जाँदै गर्दाखेरिको मूलघाट र यहाँ चाहिँ धेरैजना चाहिँ टिकटक बनाउने अनि फोटो खिच्ने। बाटोमा हेर न, बाटोमा गएर क्यामेरा तेर्साएर हो, गाडीको बाटै छेकेर। यस राम्रो ठाउँ छ अनि धेरैजना चाहिँ घुम्न आउँछ यहाँनिर। यो चाहिँ ठ्याक्कै धनकुटाको ओरेन्ज सिटी भन्ने ठाउँ हो। ओरेन्ज सिटी भने चाहिँ सुन्तला बेसी पाउँदो हो, त्यही भएर प्रत्येक घरमा चाहिँ ओरेन्ज कलर लगाएको देखिन्छ क्या हामीले। जस ओरेन्ज सिटी भनेर बुझौँ न, सबै घरमा देख्नु होला ओरेन्ज कलरको। यो ठाउँ चाहिँ ठ्याक्कै धनकुटा बजारदेखि अलिकति मुनतिर यो जुन ताङखुवा खोला भन्छ त्यहाँदेखि अलि मासतिरको ठाउँ हो। र यो ठाउँमा चाहिँ यस्तो बाटो थिएन आजभन्दा लगभग 2-4 वर्ष अगाडि। यो परको यो देखिराख्नु भएको छ, यो परको डाँडा, त्यही माथिको डाँडाको त्यो चुच्चोमै पुग्नुपर्ने। त्यहाँ पुग्नुको मुख्य कारण चाहिँ छ होइन, अब त्यहीँ पुगेर हामी जानकारी गराउँला। लब लब तपाईँले भिडियोमा पनि थाहा पाइसक्नुभयो। हामी चाहिँ त्यही ठाउँ जाँदै गरेको अनि यता माथि धनकुटा बजार छोडेर चाहिँ अहिले हामी यता यो बाटो जाँदै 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 जाँदैछौँ। खास के भएको हो सर यहाँनिर चाहिँ?
परिस्थिति चाहिँ ठ्याक्कै के भएको भने नि, उनीहरू अब पुसदेखि होला हौ सायदै 81 के अरे ऊ हाने दिमागमा नसा फुटेको, रगत जमेको भनेर अपरेसन गरे।
हजुर हजुर।
त्यत्तिकै बेहोसको बेहोस बेहोसको बेहोस लामो समयसम्म ऊ गरिरहे क्या, त्यो के अरे हस्पिटलमै राखिरहे। अब औषधि चार्ज लडिरहेको अवस्था छ।
अहिले पनि त्यतिकै मान्छे लडिरहेको अवस्था हो।
सामान्य हात चलाउँछ, अरू केही गर्दैन।
कति टाढा यहाँदेखि?
अनि यहीँदेखि मासतिर हो।
ए जाउँ न ल, गाडी यहीँ राख्दा हुन्छ होला होइन?
होइन, गाडी जान्छ, गाडी जान्छ।
जान्छ? ल हुन्छ, आउनुहोस् न ल, माथि जाउँ न सबैजना ल।
यो फेर्ने पहिले काम सक्नु होला होइन। ल ल ल ल ल ल।
ए हुन्छ हुन्छ हुन्छ। हस्पिटलबाटै आउनुभयो कि हजुर चाहिँ?
धनकुटाबाट।
ए जिल्ला हस्पिटल काठमाडौँ। ए ए ए धनकुटाबाट है।
धनकुटा।
ल हुन्छ हुन्छ। किन खास भएको चाहिँ के हो मामा? मान्छे त सिकिस्तै पो रहेछ त।
बिरामी त ऊ हौ, अस्ति सुरुमा प्रेसरले हान्यो।
न्यु चाहिँ प्रेसरले हानेकै हो?
प्रेसरले हान्यो।
अनि खास भएको चाहिँ के रहेछ त्यो?
अनि प्रेसरले हानेपछि ठ्याक्कैसँगले हस्पिटल लानुभयो। उयो ब्रेन हेमोरेज भन्ने कुरा आयो। ब्रेन हेमोरेज, यो मस्तिष्कघात भन्छ नि, दिमागमा चाहिँ रक्तस्राव भएछ होइन।
भनेको ट्युमर त भएको होइन नि?
त्यो भएपछि त्यो पुरै अचेत अवस्था
खर्च चाहिँ कति लाग्ने रहेछ यो?
लगभग 45-50 लाख जस्तो खर्च भइसक्यो अरे,
आमा त्यत्रो गर्दा नि भयो रहेछ।
81 भइसक्यो।
किन खरा खरा गरेर त्यो उयो अक्सिजन नभएर हो?
होइन, सेक्रेसन आयो, सेक्रेसन हजुर।
ए त्यो घाँटीमा दुलो पारे हो कि क्या हो सास फेर्नको लागि चाहिँ?
सास फेर्न
कति कति दिन भयो यस्तो भएको चाहिँ?
यो त लगभग 6 महिना, अब यो 29 गते 6 महिना पुग्छ।
आमामा खास न्यु चाहिँ के भएको?
यो न्यु त यो प्रेसर हो, प्रेसरले नै ढल्नु भएको। अनि 81 ढल्नु भएर यस्तो भएको। त्यहाँबाट यहाँदेखि त अब धेरै गाह्रै थियो उहाँलाई, गाह्रै भएर हामीले लग्यौँ यहाँबाट। यहाँदेखि लिएर जाँदाखेरि अब सुरुमा लग्यौँ तल विराट नर्सिङ होममा पुऱ्याइदियो हामीलाई गाडीले। यहाँ पनि छ यस्तो छ यसरी भन्ने भएन, क्याम्पमा यहाँबाट लग्यौँ धनकुटा। धनकुटा लगेर अब यहाँबाट उहाँको अब भेन्टिलेटरको पाइपभित्र हालिदियो। हालेर यहाँ धनकुटाबाट नै हामीले त्यहीँ ह्यान्डपम्प दिँदै दिँदै लिएर गयौँ।
ल ल ल ल ल
ह्यान्डपम्प दिँदै लाँदाखेरि
सिरानी अलिक यता चाहिँ अलिक अर्को बनाउनु पर्छ क्या।
के अरे उसमा क्याम्प लग्यौँ। क्याम्पमा लाँदाखेरि भेन्टिलेटर छैन भने भेन्टिलेटरको आवश्यक थियो हामीलाई। अब बिमारीलाई भेन्टिलेटरको आवश्यक हुँदाखेरि अनि एकैचोटि हामीलाई एम्बुलेन्सले विराट नर्सिङ होममा पुऱ्यायो। विराट नर्सिङ होममा दुई दिन राख्यौँ।
ल हो।
दुई दिन राखेर दुई दिनको उसमा चाहिँ के अरे उता न्युरोमा राम्रो हुन्छ भने न्युरोमा पुरा 5 महिना राखेर ल्याएको।
अलिकति मजाले यता।
के भन्यो न्युरोको डक्टरले चाहिँ के भन्यो?
न्युरोको डक्टरले त अब लामो समय लाग्छ, राम्रै हुन्छ, कभर हुन्छ भन्यो, त्यस्तै हो।
ए कभर हुन्छ चाहिँ भन्यो?
त्यस्तै भनेको छ। अब पहिले धेरै कभर पनि थियो, अस्ति फलोअपमा लगेदेखि चाहिँ धेरै फेरि उयो यस्तो हातखुट्टा चलाउने कम हुँदै गयो।
अनि अहिले हातखुट्टा चल्दैन?
चलाउनुहुन्छ तर पहिलेभन्दा कम मात्रामा चलाउनुहुन्छ, हल्का।
ए जस्तो टोइलेट बाथरुम जानु भने सक्नुहुन्न होला?
ए त्यस्तो त छैन, केही छैन त्यस्तो त। टोइलेट बाथरुम जाने त्यो त उको नै छैन, उठेर बस्ने अवस्थै छैन उहाँको त।
तपाईँको चाहिँ को पर्यो उहाँ?
मेरो त श्रीमान हो।
ए तपाईँको श्रीमान हो।
हजुर।
अनि अहिले चाहिँ हस्पिटलमा किन नलानु भएको, किन घरमै राख्नु भएको छ?
उहाँहरूले हस्पिटलले हामीलाई अब त्यहाँबाट चाहिँ अन्तै लानु भन्नुभएको थियो। अन्तै उहाँहरूले 3 महिना पुगेदेखि चाहिँ काठमाडौँ र दिल्ली देखाइदिनु भयो।
कहाँ कहाँ लानु भनेको थियो?
काठमाडौँ र दिल्ली लानु भन्नुभयो। अब काठमाडौँ र दिल्ली मैले केले लाने, अब अस्ति नै 10-12 दिनमै भनिदिनु भएको थियो भने लान्थेँ पनि। अहिले अब यत्रो 3 महिनासम्म त्यतिकै उ गरिदिनु भयो, के को उसले लाने भने होइन। त्यसो भन्दाखेरि अब तपाईँहरूले लानु यहाँदेखि उयो योभन्दा तपाईँहरूलाई त्यहाँ राख्दा फाइदा हुँदैन, यहाँ राख्दाखेरि लगेर अब थेरापीहरू यस्तो चाहिँ गर्ने गराइदिनु भन्दै भन्यो। त्यही भएर अनि उहाँहरूले लानु भनेको पनि 2 महिनापछि चाहिँ हामीले ल्याएको। ल्याएर अब धेरै राम्रै
उनीहरूले चाहिँ के भन्यो, यहाँ उपचार सम्भव छैन, दिल्ली लानु कि त काठमाडौँ लानु भन्यो?
उपचार चाहिँ सकिएको भनौँ उहाँहरूले, यहाँ उपचार सकिएको, उहाँको अब हातखुट्टा चलाउने उस मात्रै छ भन्दै भन्यो।
ए अँ अँ ए अँ
त्यसो भनेर अनि हातखुट्टा अब उसको लागि चाहिँ अन्तै लानुपर्ने भन्ने कुरा गर्नुभयो।
अनि किन नलानु भएको त?
अब खर्चको अभावले।
सम्पूर्णमा नमस्कार। अत्यन्तै दुःखद खबर तपाईँहरूमाझ लिएर अहिले हामी यो धनकुटा जिल्लाको छतर गाउँपालिका वार्ड नम्बर 4 यो पिङडाँडा यानि कि ताङख्वा गाउँमा आइपुगेका छौँ र उहाँ देबेन्द्र लिम्बु पारगरी लिम्बू हुनुहुन्छ र उहाँ चाहिँ प्रेसरले हानेको न्यु अरे। अनि ढलेपछि ढलेको ढलेकै अब उपचार गर्न पनि उहाँहरूले धेरै ठाउँ लगिसक्नु भएछ र आफ्नो हैसियत अनुसार उपचार पनि गर्नुभएछ र पैसा पनि धेरै सक्नुभएछ। अनि उहाँलाई उपचार गर्दा गर्दै जुन न्युरो अस्पतालले चाहिँ यहाँ आउँदैन, काठमाडौँ कि त दिल्ली लानु भनेर चाहिँ सल्लाह दिइसकेको अवस्था चाहिँ रहेछ। तर लाने कसरी? अब मेन कुरो आयो अन्तिममा पैसाकै कुरा आउँछ। जब पैसा नभइसकेपछि उहाँहरूले देबेन्द्र लिम्बू उहाँलाई चाहिँ यता घरमा ल्याएको अवस्था छ र उहाँको अहिले हातखुट्टा राम्रोसँग चलिरहेको अवस्था छैन भने खाना खुवाउन पनि यो नाकको पाइप अनि यो घाँटीमा पनि प्वाल बनाएर खुवाइरहेको हामीले देख्यौँ र भर्खरै मात्रै धनकुटा जिल्ला अस्पतालबाट चाहिँ डक्टर मगाएर यहाँ पाइपको चाहिँ जुन पाइप गडबड भएको रहेछ त्यो फेर्नको लागि होला होइन, बोलाउनु भएको रहेछ।
हजुर हजुर, ब्लक भयो। ब्लक भएको कारण चाहिँ अघि धनकुटा जिल्ला अस्पतालको डक्टरलाई बोलाएको हामीले।
हजुर, डक्टरले बोलाउनु भयो है।
हजुर।
के नाम पऱ्यो तपाईँको चाहिँ?
मेरो कुसुम लिम्बू।
कुसुम लिम्बू।
हजुर।
अनि उहाँलाई यो अवस्था भएको चाहिँ कति भयो?
लगभग अब यो 29 गते 6 महिना हुन्छ।
6 महिना हुन्छ।
हजुर, 6 महिना हुन्छ।
अनि 6 महिनासम्ममा उहाँलाई केही रिकभर भएन?
धेरै 5 महिनाभित्र हामीले ल्याएको। 5 महिनामा ल्याउँदाखेरि चाहिँ धेरै कभर रिकभर भएको थियो। अनि अस्ति कति 31 गते फलोअपमा लग्यौँ, 15 दिनमा बोलाएको थियो उहाँलाई। अस्ति हामीले चाहिँ निकालेको चाहिँ यो जेठ 15 गते निकालेको हस्पिटलबाट चाहिँ, त्यहाँबाट 31 गते फलोअपमा लग्यौँ।
हजुर।
30 गते लानुपर्ने थियो, शनिबार परेको थियो। अनि शनिबार परेर यो 31 गते लग्यौँ। लगेर ल्याएपछि चाहिँ उहाँ यस्तो हुनुभयो क्या, फेरि लगेर ल्याएर चाहिँ यस्तो भएको।
त्योभन्दा पहिला चाहिँ ठिकै थियो,
त्योभन्दा पहिले त पुरा यतिको हात चलाउने, हात यति यति उठाउनुहुन्थ्यो, हिँड्नुहुन्न थियो, यतिकै सुतेको सुतै।
हिँड्नु सक्नुहुन्थ्यो कि नै?
तर यो हात चाहिँ पुरा यसरी चलाउनुहुन्थ्यो, यसरी चलाएर यसरी गरेर 1 2हरू पनि देखाउनुहुन्थ्यो धेरै। अहिले चाहिँ उहाँको अवस्था चाहिँ त्यो फलोअपमा लगिकन चाहिँ अलिक बिग्रिँदै गएको हो।
हस्पिटल लाँदाखेरि अहिलेसम्म चाहिँ खर्च कति जति सक्नुभयो तपाईँले चाहिँ?
अहिलेसम्म लगभग 40-50 लाख चाहिँ सकेरै आएको हो। अब केही केही अलिकति मेडिसिनमा तिर्न बाँकी छ, तिर्न छ 9-10 लाख जस्तो छ अझै पनि।
कति जति छ तिर्न? अनि कसरी तिर्नुहुन्छ हो त्यो चाहिँ?
अब कसरी गरेर तिर्ने, अब बिस्तारै होला नि एउटा केही।
यहाँ चाहिँ के डेरामा कि घरै बनाएर बस्नु?
यो घरै बनाएको हो, घरै बनाएको हो।
ए घरै बनाएर बस्नु। तपाईँ छोराछोरी चाहिँ छैनन्?
छ, दुईवटा छोरीहरू छ।
ए छोरीहरू छ।
हजुर।
कहाँ छन् उहाँहरू चाहिँ?
अहिले यहीँ छ, घरमै छ।
घरमै छ।
एउटा छोरी चाहिँ यहीँ छ, एउटा छोरी धनकुटा।
तपाईँले मलाई चिन्नुहुन्न होला, हुन त यो मेरो मामाली गाउँ हो होइन।
हजुर।
अनि अब उहाँको अवस्था यस्तो छ भन्ने कुरा सुनेपछि म पनि अलिकति धेरै अस्ति नै भन्नुभएको थियो, तर पनि छिटो चाहिँ आइपुग्नु पाइनँ, तर पनि टाइम मिलाएर आज चाहिँ जसो तसो आइदिया हो, के कसो रहेछ भने हेर्नको लागि पनि होइन। अब 9-10 लाख रुपियाँ चाहिँ मेडिकलको पैसा तिर्न बाँकी छ भन्नुभयो होइन।
हजुर।
अनि अब उहाँको उपचारको लागि अझै दिल्ली अथवा काठमाडौँ लानुपर्ने अवस्था आएको रहेछ। अनि दिल्ली र काठमाडौँ लानु परेको खण्डमा त पैसा त अझै खर्च होला।
अब दिल्ली र काठमाडौँ त त्यही अब उस्तै त्यस्तै होला।
अलिक यता यता यतै फर्केर भन्नु न।
उहाँलाई चाहिँ अब थेरापी चाहिँ सकेसम्म थेरापी भयो भने चाहिँ सकियो भने चाहिँ थेरापी गर्ने चाहिँ सोचमा छु।
अनि अब गर्नको लागि त पैसा चाहियो नि त होइन।
हजुर, चाहियो पैसैको कुरा।
अब खास हामीलाई यहाँ बोलाउनु भयो नि उहाँहरूले भन्नुभयो रुई कराई गरे, अब चाहिँ उहाँहरूको अवस्थै एकदमै गाह्रो भयो भन्ने खालको कुराहरू आएको सुनेर नै हामी चाहिँ आएको खास चाहिँ।
अब उहाँलाई घर त ल्याइएको छ, डाइपर चाहियो, सबै उहाँको इत्यादि चाहियो, सबै पैसा बेगर हुँदैन, पैसै चाहियो। अब पैसाकै मात्रै बाटो छ, के गर्नु अनि।
6 महिना समस्या गर्दाखेरि उहाँको अवस्था अलिक सुध्रेको हो कि अझै झन् साह्रो भएको हो?
यस्तो छ, अहिले पनि बेलुका पख चाहिँ आँखा खोल्नुहुन्छ, हल्का हातहरू पनि यसरी चलाइदिनुहुन्छ। बिहान बिहान चाहिँ अहिलेसम्म अब त्यस्तै छ उहाँको अवस्था चाहिँ यस्तै हो।
सम्पूर्ण दर्शक महानुभावहरूमा हामी यो धनकुटा जिल्लाको ताङखुवा भन्ने गाउँबाट तपाईँहरूमाझ यो एकदमै दुःखद भिडियो पस्किरहेका छौँ, जहाँ चाहिँ उहाँलाई विगत 6 महिनादेखि यसरी चाहिँ स्याहार्दै हस्पिटल कुदाउँदै आउनुभएको उहाँको श्रीमती आफैले भन्नुभयो कि मेडिकलमा तिर्ने पैसा 10 लाख जति चान्चुन ऋण छ, त्यो तिर्न बाँकी छ। अनि अब उहाँको थप उपचारको लागि लानु चाहिँ पर्ने हो, तर अब अहिले मसँग चाहिँ 1 रुपियाँ पनि पैसा नभएको कारणले गर्दाखेरि यो भिडियो बनाउन बाध्य भएको भन्ने खालको कुरा तपाईँहरूमा जानकारी राख्दै गर्दा सायद यो ताङखुवावासी पनि धेरै ठाउँ बस्नुहुन्छ र देश विदेशमा पनि हुनुहुन्छ होला। सम्पूर्णले यो भिडियोलाई सेयर गरिदिनु होला, देबेन्द्र लिम्बु बचाउ अभियान चलाइदिनु होला। अभियान चलाइसकेपछि उहाँको लागि त्यो तपाईँले चलाउनु भएको अभियानले उहाँले नयाँ जिन्दगी पाउनेछ भन्ने हामीले आश राखेर यो भिडियो तपाईँहरूमा पस्किरहेका छौँ। र प्रथम कुरो उहाँको रिकभर हुने सम्भावना पनि रहेछ, त्यो ब्रेन ट्युमर हो कि भन्ने पनि हामीलाई लागेको थियो, तर त्यो पनि होइन। र उहाँको लागि चाहिँ कभर हुने बाटो भएको कारणले गर्दाखेरि आफूले सकेको सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। जस्तो अब यो भिडियो देखेर देश विदेशबाट होइन तपाईँलाई र यो तपाईँको दुःख देखेर सहयोग गर्नु चाहनुहुनेहरूको लागि तपाईँको एकाउन्ट नम्बर अथवा फोन नम्बर केही छ? ठिक छ, म तपाईँको एकाउन्ट नम्बर अथवा क्युआर यो भिडियोको स्क्रिनमा राखिदिन्छु है। एकचोटि यता फर्केर भनिदिनु होला, यो भिडियो त अब देश विदेशबाट धेरै ठाउँबाट हेर्छन् होइन, सम्पूर्णलाई यता फर्केर
सबैजनाले अब यो दुःखदको घडीमा सबैजनाले जति सक्दो सहयोग गरिदिनु हुन अनुरोध गर्दछु र मेरो बुढोलाई नयाँ जीवन पाउनु परोस्।
नरोइकन भन्नुहोस् न है। अब यस्तो घडीमा अब दुःख त हुन्छ तपाईँलाई, अब तपाईँको उपाय पनि त केही रहेन रहेछ नि त होइन?
उपाय अब छैन, भएको जति सबै सकेँ। अनि र पनि अब 10 लाख रुपियाँ बाँकी छ तल तिर्नलाई।
यता फर्किनुहोस् न,
अब धेरै वर्ष धेरै महिना पनि भयो, अनि धेरै महिना भएको कारण धेरैजनाले आफन्तजनहरूले त सहयोग पनि गर्नुभयो, अगाडि पनि
यता फर्किनुहोस् न, तपाईँ फ्रेममा फर्किनुहोस् न। हजुर हजुर, बस्न मिल्छ, बस्नुहोस् न बरु।
गर्नु पनि भएको छ, तर पनि अब भएन, नभएको कारण चाहिँ अब यति गर्न बाध्य भएँ। दुईवटा छोरीहरू छ, बालकै छ छोरीहरू पनि।
योभन्दा पहिला त आफ्नो आफूले सकेको
आफ्नो आफन्तजनहरूले सबैजनाले गर्नुभयो, अनि यहाँनिर विदेशमा हुनेहरूले पनि गर्नुभएको छ होइन, अझै पनि कुनै कुनैले गर्दै हुनुहुन्छ र पनि अब उहाँको अवस्था यस्तै मात्रै छ।
कहिले निको हुन्छ होला भन्ने आश त छ।
निको त हुन्छ भन्ने त धेरै आश थियो मलाई अगाडि त, तर अहिले त मलाई आश छैन पनि। तर पनि अब उहाँको भगवान् भरोसा हो।
डक्टरले चाहिँ के भन्छ?
डक्टरले त हुन्छै भन्नुभएको छ,
हुन्छ भन्नुभएको छ।
ढिलो हुन्छ तर रिकभर हुन्छ, ढिलो हुन्छ भनेको छ, ढिलो हुने नै रोग पनि हो यो भनेर भन्नुभएको छ।
उहाँ कति उमेर पुग्नुभयो होला?
उहाँ अहिले 47 वर्ष,
47 वर्ष भनेपछि त टाइम त उहाँको रहेछ होइन त, भनेपछि 35 सालको हुन्छ।
35 सालको हो, 47 वर्ष नै होला, 47 जस्तो लाग्छ।
मान्छे त उमेर त खासै खाएको त होइन रहेछ। तपाईँको दुःखको घडीमा सबैजनाले साथ दिनुहुन्छ होला भन्ने हामीले आश राख्यौँ है। र यो भिडियो पनि पस्किनका लागि हामी निकै टाढैबाट पनि आइपुग्यौँ होइन।
हजुर।
र हामी यही आशा राख्छौँ तपाईँको यो भिडियो सम्पूर्णले सेयर गरेर तपाईँले एक एक रुपियाँ दुई दुई रुपियाँ मात्र सहयोग गरिदिनु भयो भने पनि धेरै ठुलो रकम हुन्छ होइन। र उहाँको लागि, उहाँ देबेन्द्र लिम्बु बचाउ अभियानको लागि चाहिँ सबैजनाले चाहिँ सेयर गरेर सहयोग गरेर उहाँको नयाँ जिन्दगी दिनुहोला, म यही आशा राख्न चाहन्छु। तपाईँ काम चाहिँ के गर्नुहुन्छ?
म केही पनि गर्दिनँ, किसान हो हामी त।
ए हो,
किसान हो। उहाँ पनि विदेश जानुभएको थियो, विदेश गएर आउनुभएको 1 वर्ष भएको थियो, 1 वर्षपछि यस्तो हुनुभएको।
हस्पिटल चाहिँ कुन लानुभयो, कहाँ लानुभएको थियो?
हस्पिटल सुरुमा विराट नर्सिङ होममा लगेको थियौँ, त्यहाँनिर 2 दिन राख्यौँ।
हजुर।
2 दिन राख्दाखेरि 2,50,000 त्यहीँ सकियो। त्यसपछि अनि रेफर गरेर हामीले न्युरो हस्पिटल लगेको, विराटनगरको न्युरो हस्पिटल लगेर त्यहाँ चाहिँ 5 महिना पुरै भनौँ न, 15 दिनले मात्रै 5 महिना पुगेको थिएन, 4.5 महिना चाहिँ पुरै राखेर ल्याएको। लगभग पैसा त हाम्रो त 40-50 माथि कट्यो।
अनि त्यत्रो खर्च हुँदा पनि रिकभर नभएको?
खै भएन त, अब यस्तै हुनुहुन्छ अहिलेसम्म।
अनि डक्टरले के भन्छ, यत्रो पैसा सकियो अब त हामीसँग खर्च छैन भनेर चाहिँ भन्नु भएन त्यतिखेर?
छैन भन्दाखेरि अब तपाईँहरूको बिमारी लानुहोस् भन्थ्यो, अब लिएर जानुहोस्, तपाईँहरूलाई लिएर जानुभन्दा पनि जानुहुन्न, भोलि इन्फेक्सन हुन्छ के हुन्छ भन्दै भन्थ्यो। प्रशासनमा पनि त्यसै भन्दै भन्थ्यो। अनि त्यहाँबाट अब त्यो तिर्ने खर्च कमी नै थियो मसँग होइन। यहाँ आएर अब अरू के के गरेँ ओरेँ घरमा आएर अनि तिर्ने वातावरण मिलाएर लगेर अनि त्यहाँबाट तिरेर निकालेर ल्याएको मैले।
यो अक्सिजनको मेसिन चाहिँ 24 घन्टा चलाइराख्नु पर्यो?
चलाइराख्नुपर्छ। पहिले त थिएन चलाएको, तल हुइन्जेल चाहिँ हस्पिटलभित्र हुँदा चाहिँ थिएन। त्यसपछि फेरि भाइले भन्यो किन निकालेको यो त्यहाँबाट भन्दै भन्यो भाइले। अनि त्यहाँबाट भाइले त्यसो भनेपछि निकालिसकेको थियो, अब घोपा क्याम्प लगेर राख्नु भन्दै भन्ने कुरा भयो। अनि क्याम्प ल्याएर राखेको होइन। क्याम्प ल्याएर राख्दाखेरि त्यहाँनिर अब उहाँलाई खानाको पनि व्यवस्था थिएन, एनजी पाइपबाट खानुपर्ने। त्यसपछि उयो फेरि अब हामीले चाहिँ भनेको वार्डमा राखेर उपचार गर्न पाए हुन्थ्यो भन्ने लागेको थियो। अनि उहाँहरूले चाहिँ भन्नुभयो उयो के अरे उसमा राख्नुपर्छ तपाईँहरूको बिमारीलाई आइसियुमा राख्नुपर्छ भनौँ। आइसियुमा हामीलाई मलाई चाहिँ राख्नु ठिक लागेन, फेरि उता भेन्टिलेटर र आइसियुमा मात्रै राखेर ल्याएको 4-5 महिनासम्म होइन। त्यही भएर म राख्दिनँ, लिएर जान्छु भनेर मैले लिएर आएको। त्यही भएर क्याम्पबाट पनि, क्याम्पमा पनि निकालेको हो।
अनि निकालेकै हो?
निकालेर एक रात त्यहीँ राख्यौँ।
तपाईँलाई चाहिँ के लाग्छ, निको हुन्छ हुँदैन
अब निको हुने र नहुने त भगवान् भरोसा छ, म त के भन्नु, अब यस्तै हुनुहुन्छ बिमारी।
मनबाट?
भर्सके निको भएर नयाँ जीवन पाउनु भएकै राम्रो।
तर त मनमा चाहिँ के लागिरहेको छ, निको हुन्छ?
मनमा त निकै हुनुहोस्, निकै हुनुहुन्छ होला भन्ने नै छ। उपचार पुग्यो भने निकै हुनुहुन्छ होला भन्ने छ।
अब यत्रो 40-50 लाख सक्दा त मान्छे राम्रो भएन छ है।
खै अब यस्तै हुनुहुन्छ, राम्रो त राम्रै होस् है भन्ने थियो, खर्च गरे अनुसार होस् भन्ने लागेको थियो। अझै पनि अब ठाउँमा पुर्याउनु सक्दा हुन्छ कि भन्ने लागेरै अब तपाईँहरूलाई निम्त्याएको।
कुन ठाउँ, ओहो, कुन कुन हस्पिटल लानु भन्थ्यो?
हजुर। अब उहाँहरूले त हस्पिटल देखाउनु भएको त काठमाडौँ, अब यही हस्पिटल भन्नु भएन, अनि दिल्ली भन्नुभएको छ।
दिल्ली।
हजुर।
त्यहाँ लगेपछि मात्रै उपचार सम्भव भयो कि कस्तो?
उहाँको चाहिँ त्यहाँ लाँदा मात्रै उपचार सम्भव पनि हुन्छ अरे, उहाँको हातखुट्टा पनि लाग्छ अरे, त्यस्तो भनाइ चाहिँ छ होइन।
अनि खर्च के कति लाग्छ के भन्यो?
खर्च त यति उति भनेन, दिन लगभग दिल्लीमा चाहिँ कति भनौँ भने दिनको कसरी पो भन्दै थियो, जम्मा महिनाको यो 11 लाख कि कति सकिन्छ भन्ने कुरा गरेको थियो दिल्ली।
महिनामा?
हजुर।
अनि कति महिना राख्नुपर्ने?
त्यो यति उति भन्नु भएन, यति महिना उति महिना केही भन्नु भएन। दिल्लीमा लानु, काठमाडौँ लानु भन्नुभयो। अनि खर्च कति हुन्छ त भनेको त्यो दिल्लीमा चाहिँ त्यहाँनिर बुझ्दाखेरि चाहिँ त्यस्तो 7 यो उताको भारू 7 लाख भनेपछि नेहरू 11 लाख समथिङ 12 लाख हुन्छ होला नि होइन। त्यस्तै
त्यतिमा चाहिँ के निको हुन्छ भन्यो?
निको त्यही पनि हुन्छ हुँदैन भन्ने त्यो फिक्स छैन। त्यति
त्यति भए पनि लगेर उपचार गर्दै गर्दा त हुन्थ्यो होला नि त होइन?
हुन्थ्यो होला, अब नभए त्यही अब खर्चकै अभावले गरेर घरमै लिएर आएको।
सम्झिनुहोस्, तपाईँले 40-50 लाख खर्च गर्दा पनि तपाईँको मान्छे निको भएन अनि अस्पतालले भन्यो तपाईँको मान्छे लिएर जानुहोस् भनेर। र उपचार सम्भव नहुने पनि होइन, सम्भव छ। अनि 40-50 लाख पैसा त सकियो, अनि दिल्ली लानु कि त काठमाडौँ लानु भनेर भनेछ। अब पैसा सकियो 40-50 लाख, अनि दिल्ली लानु काठमाडौँ लानु अरे। अब त्यो पहिला नै त्यति पैसा सकिनुभन्दा अगाडि नै फल्ना ठाउँमा लानु, दिल्ली लानु अथवा चाहिँ काठमाडौँ लानु, यहाँ उपचार सम्भव छैन भनिदिएको भए सायद त्यो पैसाले उहाँ देबेन्द्र लिम्बु हुनुहुन्छ, उहाँको चाहिँ केही कभर हुन्थ्यो होला, उपचार हुन्थ्यो होला। तर अब अहिले यस्तो यस्तो अप्ठ्यारो घडी आइदियो कि उहाँले आफ्नो श्रीमतीले चाहिँ, देबेन्द्र लिम्बूको श्रीमतीले यहाँ यसरी स्याहारिरहेको दृश्य तपाईँहरूमाझ देख्दै गर्दा उहाँसँग न अहिले एक रुपियाँ पैसा छ, भएभरको सकियो, आफन्त नातागोताले पनि सहयोग गरे अनि त्यो पैसाहरू पनि सकियो। अब अहिले कि त काठमाडौँ लानु कि त दिल्ली लानु भनेर अस्पतालले रिफर गरेछ। अब लैजाओस् कसरी, होइन? र नेपालको यो यस्तो दुःख लाग्दो कुराहरू चाहिँ सायद भोलि तपाईँ हाम्रो पनि पर्न सक्छ होला। 40-50 लाख पैसा सक्दा पनि मान्छे रिकभर नहुनु भनेको त चान्चुने कुरा होइन। दिल्ली कि काठमाडौँ लाँदाखेरि उहाँ निको हुने सम्भावना रहेछ, डाक्टरले पनि भनेको रहेछ, तर अब लाने कसरी? र दिल्ली लाँदाखेरि महिनामा करिब 7 लाख भारू भनेको नेपालको लगभग 10-11 लाख 12 लाख कति त्यति जति खर्च चाहिँ जुटाउनु पर्ने अवस्था आयो। हेर्नु उहाँको चर्चा चरित्र यो चाहिँ तान्नै पर्ने है, मिनट मिनटमा तान्नु पर्यो।
हजुर, मिनट मिनटमा भन्दा उहाँको जति बेला पनि खरखर गर्नुहुन्छ त्यतिखेर तान्नै पर्छ,
ओहो, अनि राति
राति पनि तान्नुपर्छ।
अनि यस्तो अवस्था छ मान्छे होइन। खास चाहिँ दिमागमा ब्लड जमेको के भन्ने हो?
टाउकोमा त्यो ब्रेनहरूको बिच भागमा ब्लड जमेको थियो।
अँ अँ
ब्लड जमेर त्यो चाहिँ औषधिले नै फटायो।
अँ
पानी जमेको थिएन उहाँको टाउकोमा, यो ब्लड मात्रै थियो, त्यही भएर अपरेसन चाहिँ गर्नु परेन। त्यो अब अपरेसन नै गर्नु पर्दा पनि उहाँको एकदम डेन्जर थियो।
हजुर, डेन्जरै छ
ब्रेनहरूको बिच भागमा थियो। ब्रेनको बिच भागमा भएपछि त्यो औषधिले नफटाउँदा पनि अपरेसन गर्दाखेरि सक्सेस हुने चान्स कमै छ भन्नुभएको थियो हामीलाई डक्टरले।
डक्टरले।
सल्लाह चाहिँ त्यही दिनुभएको थियो। तर त्यही अनुसार औषधिले फटायो उहाँको। यो औषधिले फटाइसकेको पनि 2-3 महिनै भयो लगभग।
अनि औषधिले राम्रो भइसकेको मान्छे अनि फेरि अनि ढलेको ढलेको छ त अनि।
खोइ त्यतिकै ढलेको ढलै हुनुहुन्छ। अनि यहाँनिर फेरि अब सिजर भन्ने भन्थ्यो, सिजर पनि आयो। सिजरको औषधि पनि धेरै चलाए, धेरै लग्यौँ।
खाना चाहिँ कसरी खुवाउनुहुन्छ?
खाना यही पाइपबाट यहाँबाट।
ए, त्यो खानाहरू पिसेर।
त्यही भएर त यो अघि ब्लक भयो। ब्लक भएपछि अनि डक्टर अब यहाँ आउँदी कसैले जान्दिनँ भन्नुभयो।
हजुर,
अनि जान्दिनँ भनेपछि उहाँ धनकुटाबाटै बोलाइयो डक्टरलाई। धनकुटा जिल्ला अस्पतालबाटै बोलाएर उहाँले फेरिदिनु भएको हो यो।
अच्छा, खै
सधैँ जहिले अब यसरी नै गरिदिनुपर्छ, यसरी नै तानिदिनुपर्छ। यसरी नै तानेर उहाँको राति पनि अब जति बेला पनि घ्यार घ्यार गर्नुहुन्छ त्यतिखेरै तानिदिनुपर्छ मैले उहाँलाई।
जहिले
प्रत्येक दिन हस्पिटलबाट अब ल्याएदेखिको यस्तै तान्दै यसरी नै गर्दै राखेको छ। बेडसोर पनि छ।
भन। ओके, ल त यसो हुन्छ, हुन्छ ल, यता यता यहाँ हेर्नु है तपाईँले, यहाँ ल, मलाई हेर्ने होइन, यहाँ हेर्नु। ओके, अहिले चाहिँ हामी यो धनकुटा जिल्लाको छतर गाउँपालिका वार्ड नम्बर 4 ताङखुवा भन्ने गाउँमा आइपुगेका छौँ, जहाँ चाहिँ देबेन्द्र लिम्बु विगत 6 महिनादेखि ढलिरहेको अवस्था छ र उहाँको श्रीमतीले स्याहारिरहेको अवस्था चाहिँ छ। तर उहाँले, देबेन्द्र लिम्बूको श्रीमती उहाँ नै हुनुहुन्छ, उहाँले लगभग 40-50 लाख जति खर्च गरेर आफ्नो श्रीमानको लागि उपचार गर्दा पनि श्रीमानको उपचारमा केही मात्रामा चाहिँ सुधार नआएपछि उहाँ अहिले एकदमै बिचल्ली अवस्थामा हुनुहुन्छ र भिडियो बनाउन बाध्य पनि हुनुहुन्छ। र उहाँले कहाँ कहाँ पुर्याउनु भयो, के के गर्नुभयो, म उहाँसँगै सोधेँ। तपाईँले आफ्नो श्रीमानलाई उपचार गर्नको लागि कहाँ कहाँ लानुभएको थियो?
अब सुरुमा यहाँबाट बिमार लागेर लिएर जान सबैभन्दा पहिले त अब धनकुटा हस्पिटल निकाल्यौँ। धनकुटा हस्पिटल निकालेपछि त्यहाँनिर भेन्टिलेटरको पाइपभित्र लगाइदिनु भयो। लगाइदिएपछि ह्यान्डपम्पको सहाराले हामीले लग्यौँ। लगेपछि धरान क्याम्पमा निकाल्यौँ हामीले, घोपा क्याम्पमा निकाल्यौँ। घोपा क्याम्पमा निकाल्दा त्यहाँ भेन्टिलेटर छैन भन्नुभयो। छैन भनेपछि हामीले एकैचोटि लग्यौँ विराटनगरको नर्सिङ होममा, विराट नर्सिङ होममा लग्यौँ। विराट नर्सिङ होममा लिएर जाँदाखेरि 2 दिनसम्म त्यहाँ राख्यौँ। 2 दिनसम्म राख्दा पनि 20% र 25% तपाईँको मान्छेको अपरेसन तत्काल गर्नुपर्छ भन्ने कुरा आयो त्यहाँबाट। अनि हामीले चाहिँ अपरेसन अब नगर्ने यहाँदेखि यहाँनिर भनेर त्यहाँबाट रेफर लिएर न्युरोमा राम्रो हुन्छ भनेर न्युरो हस्पिटल लग्यौँ। न्युरो हस्पिटल लगेर न्युरो हस्पिटल लगेपछि चाहिँ त्यहाँनिर अब लगातार त्यहीँ उपचार भइराख्यो। उपचार हुँदै हुँदै गएर अब धेरै खर्च पनि भयो, धेरै दिन।
कति खर्च भयो?
पनि भयो, धेरै खर्च भइसकेपछि धेरै दिन पनि भयो र फेरि डबल डबल उहाँको भेन्टिलेटरमा डबल डबल पनि राख्नुपर्ने अवस्था आयो क्या। फेरि राम्रो रिकभर भएर धेरै राम्रो भइसक्नु भएको थियो, फेरि उहाँलाई दोहोऱ्यायो क्या त्यतिकै। त्यसरी नै दोहोऱ्याएपछि अनि झन् साह्रो हुनुभयो, फेरि भेन्टिलेटरमै राख्यो। भेन्टिलेटरमा राखेर त्यहाँदेखि आइसियुमा, अनि आइसियुदेखि अनि अर्को एचडियु के केमा राख्यो, त्यहाँबाट मात्रै वार्डमा राखेर अनि लगभग 5 महिना समथिङ भइकन चाहिँ निकालेर ल्याएको हामीले।
कति जति खर्च भयो?
खर्च भयो 40-45 त तलै सकेर आएको, अब अलिअलि अझै तिर्न थोरै थोरै छ। इष्टमित्र तिर्नलाई अब लगभग 6, 9, 10 लाख रुपियाँ नै छ।
तिर्न चाहिँ कति छ? त्यो चाहिँ के को?
त्यो औषधिको बाँकी छ अब।
औषधिको।
हजुर, औषधि गरेको छ, गरिराखेको छ।
अनि त्यो औषधिवालाले फोन गरेको छैन अहिले? के भन्छ?
अब कहिले दिनुहुने के गर्नुहुने भन्दै भन्दै हुनुहुन्छ। त्यहाँ पनि 5,45,000 त तिरेको छु औषधिमा पनि।
अनि मान्छे मर्ने बेला भइसक्यो, अब मेरो मान्छेलाई चाहिँ अझै अर्को ठाउँ लानुपर्ने, काठमाडौँ लानुपर्ने, दिल्ली लानुपर्ने होइन, मैले चाहिँ मसँग त अब अहिले एक रुपियाँ पैसा छैन भन्दा चाहिँ के भन्छन्?
अब त्यस्तो भनेर कहाँ हुन्छ, मैले यत्रो सहयोग गरिराखेको छु तपाईँहरूलाई भन्छन् उनीहरू त। हजुर,
अब यो भिडियो हामीले राख्यौँ होइन, र म यो भिडियो तपाईँहरू माझ राख्दै गर्दाखेरि तपाईँलाई के भन्न चाहन्छु भने तपाईँलाई पनि पर्न सक्छ यो खालको समस्या। र नेपालमा चाहिँ पैसा छैन भने मान्छे त्यत्तिकै मर्दा हुन्छ, यो चाहिँ सबैले बुझेकै कुरा हो। र उहाँले 40-45 लाख खर्च गर्दा पनि आफ्नो श्रीमान चाहिँ बचाउन नसक्नु चाहिँ दुःखको कुरा हो। र अहिले मान्छे यहाँ जिउँदो लास जस्तै मुढा जस्तै बसिरहेको छ, अब उता औषधिको पैसा मागिरहेको छ, अब फेरि उहाँलाई अर्को ठाउँ लैजाउँ त लाने पैसा लानेको लागि खर्च पनि छैन। अब गरौँ के गर्ने त?
अब गर्ने के गर्ने, अब खै त्यही भएर तपाईँहरू सबैजना माझ अब सहयोगको भावना राख्दैछु।
हजुर,
अझ अब योभन्दा अघि आफन्तजनहरू सबैजनाले आधीभन्दा धेरैजना आफन्तजन देश विदेश रहनुहुनेहरूले त सहयोग पनि गर्नुभएको छ, देश विदेश यहीँ नेपालमा हुनेहरूले पनि गर्नुभएको छ। र पनि अझै पनि अब केही हुन्छ कि भनेर सबै अब आफन्तजन अब इष्टमित्र जति पनि भएकोमा सबैलाई म सहयोगको आह्वान गर्न चाहन्छु।
पक्कै पनि उहाँले भने जस्तै ताङ्खुवावासी र यो भिडियो हेर्नुहुने सम्पूर्ण देश तथा विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनी सबैजनाले हाम्रो देबेन्द्र लिम्बूलाई बचाउनको लागि अभियान चलाइदिनु होला। तपाईँले गर्नुभएको थोरै सहयोगले उहाँले नयाँ जिन्दगी पाउनेछ, मैले यही तपाईँहरूमाझ भनिरहेँ। र पक्कै पनि उहाँको यो सुधार आएको भिडियो तपाईँहरूमाझ हामी राख्न पाऊँ र त्यो खालको चाहिँ भोलिको अपडेटहरू दिन पाइयो भने सायद तपाईँले गर्नुभएको सहयोग खेरो जाँदैन होला, म यही आशा राख्छु। र अन्तमा तपाईँको श्रीमानको नयाँ जिन्दगी लिनको लागि सहयोग गर्न चाहनुहुने र सबैजनालाई डाइरेक्ट फोन गर्नुहुने चाहनुहुनेहरूलाई फोन नम्बर पनि दिनुहोला। ठिकै,
मेरो फोन नम्बर 9827 316583, 9827 316583।
फेरि भन्नुहोस् न, के नाम भन्नुभयो?
कुसुम लिम्बू।
कुसुम लिम्बू हुनुहुन्छ है। र तपाईँको श्रीमानको लागि पक्कै पनि यो भिडियोले नयाँ जिन्दगी दिनेछ भन्ने मैले आश राखेको छु। र यो भिडियोलाई सक्दो सेयर गरेर सहयोगी मन सहयोगी हातहरूसम्म पुर्याइदिनु होला, म यही अनुरोध गर्न चाहन्छु। अब बाँकी कुरा हामी यति नै राख्यौँ, पछि अब कहीँबाट सरसहयोगहरू जोड्दै गयो भने चाहिँ हामी फेरि फलोअपमा पनि आइदिन्छौँ होइन।
हजुर,
सहयोग गर्नको लागि हामीले दिएको नम्बरमा सम्पर्क गर्दा पनि भयो, नभए डाइरेक्ट उहाँको एकाउन्ट नम्बर छ, बिरामी देबेन्द्र लिम्बूको श्रीमती, उहाँको एकाउन्टमा सहयोग गरिदिनु होला। र जति पनि आफन्तजनहरूले पहिला सहयोग गर्नुभयो, पुनः एकचोटि फेरि हुन त सहयोग भन्ने कुरा हो, बारम्बार दिने कुरा त आउँदैन, तैपनि फेरि पनि उहाँको यो अवस्था देखेर फेरि पनि एकचोटि चाहिँ सहयोगी हात अगाडि बढाइदिनु होला आफन्तजन र ताङ्खुवावासी स्पेसल। अनि त्यसपछि अब यो भिडियो हेर्नुहुने देशैभरि हेर्नुहुन्छ, उहाँहरूलाई पनि मैले यो अनुरोध गरेँ देबेन्द्र लिम्बू बचाउ अभियानको लागि। र अर्को कुरो के हुन्छ भने भोलि गएर तपाईँलाई पनि यो समस्या आउन सक्छ। नेपालको यस्तै छ, तपाईँसँग पैसा छैन भने त्यत्तिकै मर्दा हुन्छ, नत्र उहाँसँग चाहिँ पैसा भइदिएको भए यो भिडियो बनाइराख्नुपर्ने आवश्यकता पनि थिएन होला होइन, त्यसरी बोलिराख्नुपर्ने आवश्यकता पनि हुँदैन थियो।
थिएन होला। अब पैसा भएको भए त अब यस्तो भिडियो बनाउन आवश्यकै हुने थिएन, तपाईँहरूलाई निम्त्याउने नै थियौँ नि हामीले। पैसा भएको जति सकिहाल्यो, त्यही नभएकै कारण निम्त्याएको हो।
हो, एकदमै उहाँको अवस्थालाई यो बाध्यतालाई बुझेर आफ्नो ठाउँबाट सकेको सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहेँ। हुन्छ है,
हुन्छ, धन्यवाद।